नमस्कार सबैजनालाई, देश तथा विदेशमा रहेर हाम्रो प्यारा प्यारा दर्शक श्रोताहरूलाई हार्दिक स्वागत छ। के गर्दै हुनुहुन्छ? पक्कै पनि बर्खा लायो, गाउँ गाउँतिर त काम गर्दै हुनुहुन्छ होला, खेतबारीमा व्यस्त हुनुहुन्छ होला। परदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरू आफ्नो काममा व्यस्त हुनुहुन्छ होला। हामी पनि हाम्रै काममा व्यस्त छौँ। आज हामी कथा माइलीको सुटिङमा आएको हो, भसमथली।
आइज यता
अब के गर्ने, बर्खा मासको मौसम यस्तै हो, पानी परिरहेछ। अनि यहाँ हुमा पुरा
हात है
फोटो खिच्न बिजी छिन्। क्या राम्री भएर चटक्क परिछिन्। यता बिन्ताले फोटो खिच्दैछिन् छाता ओढेर। यस केटीहरू फोटो खिच्न भनेपछि पानीमा पनि भिज्न तयार हुन्छन्।
एउटै खिचिस्
धेरै दिन भयो मैले यसरी भ्लग नगराएको। म पनि सुटिङमा आउनु पाएको थिएन धेरै समयसम्म। आज आउने अवसर मिल्यो। कथा माइलीको सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद, विशेष गरी टिका सानुलाई। अनि आज हामी कस्तो कस्तो गीत गाउँछौँ, कस्तो कस्तो सबै मैले देखाउँछु है।
मेरो नि हात
यहाँ क्रियाकलापहरू, हाम्रो बिन्दाको फोटो खिच्ने स्टाइल हेर्नुहोस्। कतिपय कलाकारहरू तल हुनुहुन्छ, तल्लो घरमा, कतिपय यता माथि नै हुनुहुन्छ, रमा आमाहरू यतै हुनुहुन्छ माथि।
खिचिराख म यस्तो
सबैजना छरिएर बस्नु भएको छ पानीले गर्दाखेरि। अब एकछिनपछि पानी बिदो हुन बित्तिकै फेरि सब काममा बिजी हुन्छन्। हेर्नुहोस् मकै उम्रेछन्।
दिदी म खिचिदिन्छु। म गएँ है, नरिसाउनु ल गाइजहरू। ल मेरो पाना खोइ कहाँ गयो के?
नानी नानी पारी जाऊँ,
हजुर चिसोमा जानुहुन्छ? हुन्छ
तिमी यहाँबाट खिच्छौ?
ओके।
यति
ल हेर्नुहोस् त धनुषिसलाई आज
आउँछ? पानी परे।
लास्टै राम्रो आउनुभएको तपाईँ त, गोरै गोरी
तिमी झन् कस्तो राम्री आइछौ। पानी परे, मौसम हेर न कस्तो राम्रो छ है,
देखिन्न मौसम त
देखिन्न के मौसम।
त्यही मौसम फल्या।
मलाई आज धेरै खुसी लाग्यो किनभने धेरै समयपछि आएको छु क्या के अरे सुटिङमा। अब के गीत गाउने होला, एक दुईवटा गीत त गाउनु पर्यो होइन।
ओके
म विवाहित नारी हुँ। उसमा के अरे सुटिङमा चाहिँ सिरियलमा चाहिँ हो, अरू बेला चाहिँ होइन है।
सुटिङमा सिरियलमा
म एक्लै छु, फेरि नआत्तिनु होला, नझुक्किनु होला, मलाई रुझायो मार्यो त।
के यतै गाउनु, यतै यता गाउनु।
उनीहरूलाई डिस्टर्ब हुन्छ होला है। एउटा खिच्दिने मान्छेमा कस्तो हुँदो होला है दोहोरी खेल्न
म यहीँबाट भन्छु नि त नभए।
हो। ल के के गीतमा दोहोरी खेलाउँ न, 4-5 मिनटको केमा खेल्ने?
ल बोल्न अब।
ल लेकाइमा गर्छ है।
ल
हे मायाको लेकाइमा घर छ, माया मलाई त असाध्यै मन पर्छ।
मेरो त लेकैमा घर छ, मायालाई असाध्यै मन पर्छ।
ल अनि अरू भन्दै गर न।
हे पोतेर सिन्दुर लाएकी बुढोलाई नलिएर आएकी, पोतेर सिन्दुर लाएकी बुढोलाई नलिएर आएकी, हाम्रो त लेकैमा घर छ, मायालाई असाध्यै मन पर्छ, मायालाई असाध्यै मन पर्छ।
ए तिमीले नि के भन्न लाग्थ्यो बिर्सेँ।
सोच्दै गर्नुहोस् है, छिटो सोच्नु, छिटो सोच्नु।
ल ल ल खिच्दै गर है, उता खिच्दै गर, म सोध्दै गर्छु बा।
ए
ल भयो। ए जहिले नि वचन लाउने हो, परदेश छन् क्यारेली आउने हो। जहिले नि वचन लाउने हो, परदेश छन् क्यारेली आउने हो। मेरो त लेकैमा घर छ, मायालाई असाध्यै मन पर्छ।
हे परदेश छन् त्यो दिलको देउता त, नेपालमै छन् के रे एउटा त। परदेश छन् सिरियलमा भएको श्रीमान त देउता त, ओरिजिनल नेपाल छन् एउटा त। मेरो त लेकैमा घर छ, मायालाई असाध्यै मन पर्छ। मेरो त लेकैमा घर छ, मायालाई असाध्यै मन पर्छ।
हे उनै हुन् संसारै गुनी, गर्छौ कुरा नहुनी नहुनी। हे उनै हुन् संसारै गुनी, गर्छौ कुरा नहुनी नहुनी। मेरो त लेकैमा घर छ, मायालाई असाध्यै मन पर्छ।
हे गर्छौ सधैँ उनकै गीत गाउने, गर्छौ उनकै गुणगान गाउने, को हुन् त यानबाट नआउने। मेरो त लेकैमा घर छ, मलाई त असाध्यै मन पर्छ। मेरो त लेकैमा घर छ, मायालाई असाध्यै मन पर्छ।
हे भन्या छु सबभन्दा जाति हो, ऊ मेरो मन मिल्ने साथी हो। भन्या छु सबभन्दा जाति हो, ऊ मेरो मन मिल्ने साथी हो। मेरो त लेकैमा घर छ, मायालाई असाध्यै मन पर्छ।
हे साथी मात्रै भए त हुन्न केही टन्टा, भिडियो कलमा बोल्छौ नि 2 घन्टा। साथी भए त हुन्न केही टन्टा, भिडियो कलमा बोल्छौ नि 2 घन्टा। मेरो त लेकैमा घर छ, मायालाई असाध्यै मन पर्छ। हे मायालाई असाध्यै मन पर्छ।
हे आमालाई हो भिडियो कल गरेको, किन तिमीलाई त्यस्तो भ्रम परेको। आमालाई भिडियो कल गरेको, किन तिमीलाई त्यस्तो भ्रम परेको। मेरो त लेकैमा घर छ, मायालाई असाध्यै मन पर्छ।
हे धनमायाले नढाँटे हुने थियो, सासू भन्दै बोलेको सुने थियो। दिदीले नढाँटे हुने थियो, सासू भन्दै बोलेको सुनिन्थ्यो। मेरो त लेकैमा घर छ, मायालाई असाध्यै मन पर्छ। मेरो त लेकैमा घर छ, मायालाई असाध्यै मन पर्छ।
हे तिमी यस्तो छेउ भन्ने थाहा थिएन, आरोप लाउँछौ जस्तो त लाग्थेन। कुरा लाउने होइन। तिमी यस्तै छेउ भन्ने थाहा थिएन, आरोप लाउँछौ जस्तो त लाग्थेन।
मेरो त लेकैमा घर छ, मायालाई असाध्यै मन पर्छ।
हे ला साँच्चै होला होइन दोष, नदेखाउ म माथि आक्रोश। साँच्चै होला होइन दोष, नदेखाउ म माथि आक्रोश। मेरो त लेकैमा घर छ, मायालाई असाध्यै मन पर्छ। हे मायालाई असाध्यै मन पर्छ।
हे भेनालाई कुरो गराए सबजनाले है, अस्ति फोन गरेर कराए। भेनालाई कुरो गराए, अस्ति फोन गरेर कराए, घर छोड भनेर है। हे मेरो त लेकैमा घर छ, मायालाई असाध्यै मन पर्छ।
हे ठिकै छन् यानवाला दाइ त, तिमी नै गलत छेउ मलाई त। हे ठिकै छन् यानवाला दाइ त, हजुर नै गलत हो मलाई त।
ए भगवान,
लेकैमा मायाको घर छ, मलाई त असाध्यै मन पर्छ। हे मलाई त असाध्यै मन पर्छ।
हे त्यस्तो बाटो रोज्दिन कहिले नि, सही गलत थाहा पाउँछु मैले नि। त्यस्तो बाटो रोज्दिन कहिले नि, सही गलत थाहा पाउँछु मैले नि। मेरो त लेकैमा घर छ, मायालाई असाध्यै मन पर्छ। तिमीलाई चिसो लाग्यो।
हे बेगर छँदै यो उमेर, यस्तो मौका आउँदैन घुमेर।
हो,
बेगर्नु छँदै यो उमेर, फेरि मौका नआउला घुमेर। मेरो त लेकैमा घर छ, मायालाई असाध्यै मन पर्छ।
फेरि त लेकैमा छ, मायालाई असाध्यै छ,
मेरो त लेकैमा घर छ, मायालाई असाध्यै मन पर्छ।
छ, मायालाई असाध्यै।
मायालाई असाध्यै मन पर्छ।
Thank you. यो गीत हो होइन, गीतमै सीमित हुन्छ।
धन्यवाद। यो गीत मात्रै हो, यहाँहरूले नराम्रो सोच्नुहुन्न।
मेरो बहिनी प्यारी छिन्, हुमा जस्तो ज्ञानी, हुमा जस्तो मनमा कुरा राख्ने कोही पनि हुनुहुन्न। मैले यहाँ यिनलाई आरोप लाएँ, सरी, मन नदुखाउनु होला। अनि हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ देश तथा विदेशमा रहेर सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो युट्युब च्यानललाई धेरै माया गर्नुहोला, सब्सक्राइब गरेर जोडिनुहोला भन्दै हुमालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। गीत गाएर क्यामेरामा रहेर कैद गरेर मलाई धेरै साथ दिनुभएको छ। धन्यवाद, नमस्कार।
Thank you.